सिकुटी आएछ है, सिकुटी धेरै दिनमा।
यो पनि।
कोसेली आयो फाइनली हाम्रो घरमा। आमा।
म आयो भने करा करा गर्छ। कता बुढो बाजेसँग करा करा गर्दैन।
के साह्रो शर्माएको हौ, खाऊ न। यस्तो ह्यान्डसम ह्यान्डसम मान्छे देखाएपछि चाहिँ भ्युज आउँछ अरे क्या, त्यही भएर ह्यान्डसम।
5, 6, 7, 8, 9, 10, 11।
कुचु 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 कुचु। मासु।
मासु।
ल।
अनि यो।
हाम्रो फेरि सिकुटी आएछ है, सिकुटी धेरै दिनमा।
यो पनि।
एलर्जी भएको मान्छेले भैँसी खानु होला है।
अब त्यस्तै छ, खानु त्यस्तै। अब जन्मिँदैन। आज च्याख्ला भात पकाएको छु। भाइले पिनेर।
च्याख्ला भात ढिँडो पकाउँदा नि हुन्छ।
भाइले पिस्यो।
हाम्रोमा चाहिँ आज फेरि सिकुटी आइसकेको छ। अब यहाँ सिकुटीको तरकारी, सिकुटी होइन भैँसीको मासु, राँगो कि भैँसी अरे?
भैँसी थोरै अरे, थोरै। थोरै भन्थ्यो।
हेलो, होइन ग्याङहरू त डह्रो छ त नि यहाँ त। कहाँबाट आएको ग्याङहरू?
कुकुर के गरेर पल्काएको छ मेरो यो दुई भाइले?
मैले त होइन, ल्याइदिएको हामीले त।
ल्याइदिएको हामीले। भोलि दुई भाइले तुरन्त फिर्ता लिएर आउनु।
कपाल कसले काटिदियो?
गलकाकाले।
आमा, अनि ठेकाकै बिर्को बनाइदिएछ त यार।
ठेकाको बिर्को बनाइदियो नि।
यो मान्छे पनि काट्ने बेला भएछ। यो मान्छेको चाहिँ सुकी भएको जस्तो हुने रहेछ, कपाल काटिहाल्नुपर्छ। यो निकाल्नु मैले। म अहिले आएको कस्तो धान पिस्छ मैले।
तिन खेप आइसक्यो भाउजू यहाँ?
को हो?
कसको चुट्की?
भाउजूहरूको पनि छ?
राति यता
यहाँ हेर्नु त के के छ यहाँ।
के हो त्यो?
कोसेली।
कसले दिएको?
खोल्नु त के छ?
ए, यो लिनु आएको त पालिका एकाति?
पालिकाबाट लिएर आएको।
राम्रो, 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 झ्याप्पै झ्याप्पै छ।
हेर्नु थोरै छैन। कोसेली आयो फाइनली हाम्रो घरमा। यो नानाहरूलाई पनि राखिदिनुपर्छ है, पारी नानालाई।
बोलाएको राखिएर आउने त के गर्नु?
अनि कहाँ भ्याउनु परेन आउनु त। आमा, नानालाई राखिदिनु है।
राखिदिन्छु। ए, हेर्नु।
अस्ति मैले
ओइ, यो पनि लगाएर मान्छे, ओइ।
हजुर?
अस्ति मैले 101 ल्याएको यति।
ए।
आमामा, कोसेली त खतरा आएछ त। आमामा।
सक्दो राखिदिन्छु नि। बरु भोलि पुऱ्याइन्छु, परसम्म।
नानालाई भनेर ल्याइदिएको।
पारि पुऱ्याइन्छु। ऊ त्यो पर खोलासम्म आयो, ऊ फोन गर्छु र मैले लगेर दिइहाल्छु पडोसीमा प्याक गरेर।
खै, आज चाहिँ भैँसीको मासु हाम्रो भान्सामा।
ए, कुखुरा लेक लेक टिप टिप।
कतिवटा गयो आज कुखुरा?
एउटा।
कसले लानु हो?
टङ्किने हात।
ए, हुन्छ। पुगिहाल्छ त्यति भन्नु।
राम्रो पानी त यो पनि धान उठाएर खनेर गएको हुन्छ। झोल हुन्छ र झोलै खान्छ।
हजुर?
झोल थोरै हुन्छ, अलि सानो पकाएँ। त्यो पुग्छ सबैलाई।
अलिक ठुलोमा पकाएको भयो नि त।
त्यही कमजोर भयो भने धेरै खाने छैन त। मसला त्यो पिसिहाल्यो। के त खुवाएर बनाइसकेको मैले मसलाहरू खोर्छ। ए, नुन त मैले है पिनेको छु। अहिले लाउनुपर्छ।
तिन भाइ त हामी जस्तो हुनलाई झोल खान्छ होला।
मेरो खुट्टा टोकेर पुगेन, कराउँछ त्यहाँ बसेर। बज्यैले मेरो खुट्टा टोकेर खुट्टा निकालिदियो, त्यहाँ बसेर कराउँदैछ अहिले।
ऊ मान्छे राख्दैछ फेरि भएर त्यहाँ। त्यो करा कानै खान्छ त्यसले। म आयो भने करा करा गर्छ। कता बुढो बाजेसँग करा करा गर्दैन।
यहाँ बस्यो, के खानु पक्रा करा?
म जब यो त्यहाँ आएपछि चाहिँ कराएको कराएको उति बेला पो मान्छे राखिदिन्छ पनि हुँदैन, फेरि लडिहाल्छ लडिहाल्छ।
फेरि झरिहाल्ने।
पक्कै लाग्यो मलाई त, टिपेर फालिदिन्छ पनि हुँदैन माथि भर्याङमा भएन।
जाने।
देवाललाई तेल कहिले दिने मामाको
मासु पाके
अब यो लाउनलाई, यो मसला लाउनलाई त्यो पहिले लाउनु पऱ्यो, पाक्दैन।
मलाई त डर लाग्दै थियो अनि
को?
बालेले
सबै बिसेन अब त्यो सेतै छ त भात त धेरै
के त अहिले त भइहाल्छ नि।
अघि चाखेको कस्तो भयो त?
अहिले बस भित्र हात दुईजना हात दिनु भएन।
मिठो भयो।
छोडिदियो तिनीहरूलाई एकछिन, अनि मात्रै ताप्छ।
के साह्रो शर्माएको हौ, खाऊ न। बल्ल बल्ल फुपूको घर, बल्ल बल्ल मामावाला घर आएको। गेटिसको क्याफे बनाउन आएको अरे, दिनभरि खाना नखाएको अरे होइन? आज कति बजी हिँडेको घरबाट भन्नु त?
9 बजे।
9 बजे खाना नखाइ हिँडेको?
6 बजी हिँडेको अरे।
होइन।
आमाले भन्थ्यो।
12 बजी आइपुगेर बत्ती आएर आइपुग्यो।
9 बजे हिँडेको चाहिँ 12 बजे आइपुगेको?
12 बजे दिपेक बालेमाई लागेको फेरि आइपुगेको हौ 12 बजी।
12 पनि गएको थियो होला नि उतै।
कहाँ बस्यो त्यत्रो बेर?
तर
कोसँग?
शुद्धै नासपाती खाँदै आएको।
शुद्ध नसरी खाँदै आएको अरे।
अनि भात खान
ल ठिक छ,
आपालाई पानी
ढिलो अलिक खानु नि।
कति पानी दिँदै खान्छ त, ढाल्नु चाहिँ पानी के गरिदिनु हौ?
माइलाले बेराले खिच्या जस्तो
के
के न्याउ आमाले मुढा मुनि राखिदिएर बेरालाई न्याउ के
होइन अहिले चिउरा पकाउँदा के खान्छ तिमीहरू भात त अहिले 4 बजी पकाएर मात्र खोजी खाने बाजे बिहान खाने
न्याउ के न्याउ न्याउ के न्याउ गर्दैछ।
भयो।
माइला झन् ग्यास्ट्रिक भएको मान्छेले खोर्सानी खानुहुन्छ।
के छिटो खानु अरे त्यो साथी अँ नि
बल्ल बल्ल पाहुना आएको,
दिले बुढा आज
हुन्छ।
खाना
बिहान आएर त्यो स्याउ खाएर त अगाएन होला, अगाएको बिहानभरि स्याउ खाएर यसैमा खानु ल दुईजनाले, कि लाज लाग्छ?
होइन।
अनि मन त लड्का लाज लजा जस्तो छ त। खाना पकायो त
दिल्ली बुढो नभन्नु है भनेपछि केटीहरूले यो मान्छे त बुढो त बुढो, यो त कुन चाहिँको बुढामा खाना अरे।
ल ढेँडो सहायता हुन्छ।
म खानु पऱ्यो अब।
किन राखेको हौ बुढो भनेर त
साइलाई खानु मन गर्दै थियो, रक्सी
नचिन्नु।
बसिरहेको थियो।
टक्क ढिँडो खाने यसरी हात लाउने मुख देखिहाल्छ।
मुख पो देख्यो। हेर्नु आउने भयो।
यस्तो ह्यान्डसम मान्छे देखाएपछि चाहिँ भ्युज आउँछ अरे क्या, त्यही भएर ह्यान्डसम। तै पनि खन्टे जस्तै खुट्टा त तनक्क पारेर घोप्टो परेर खान्छ त खाना माइला
अनि घोडे लामो छ यसको त के गर्नु अनि? कहाँबाट आयो घोडा भएको मान्छे?
गाला छाला गाँजा खाने जस्तो गाला छाला सुकिसकिरहेको छ।
माल दाइको पनि
अलिक मोटो घाटो हुनुपर्ने त। माइलाको त झन् गोटी नै खाए जस्तो भएछ गाला सुकेर।
म त झन्डै
माइला झन् सुकिसकिरहेछ। हाम्रोमा झन् इन्जेक्सनै हाने जस्तो गाला सुकिरहेको।
एकपल्ट अब सुनिरहेको त मजाले।
अस्ति चाहिँ निकै मोटाएको थियो, फेरि घटिहाल्नु।
त्यो दिन त
गाडो त खानु पऱ्यो।
पुगेको हुन्छ
खानै फेरि केटाहरूलाई फेरि स्याउमा बस्नु भएको
होइन।
मैले खान्छ
तपाईँ पनि खाना खाना अब
खाने।
म मात्रै होला क्या ढिँडो
दुई भाइ
ढिँडो खाना सबै खाने चाहिँ म मात्रै होला।
कति साह्रो कराएको।
म त फालिदिन्छु त माथि, म
यहाँ मुनि छ कान्छा मुढा मुनि।
छोपिएको छ भने कसलाई
यहाँ आउँछ नि त।
छोपेको छ भने कसलाई नि त।
ए
माइलाको मुढा मुनि बसिरहेको छ अनि कराउँदैन।
यहाँ मोटा मानिस छ कि त्यही भएर करा करा।
छोपिदिनु भएको ल्याप ल्याप गर्छ अरे।
ढिँडोले तपाईँले ढिँडो खानुभएको, ढिँडोले तपाईँलाई खाएको आमा?
नपढाउला।
तपाईँले ढिँडो खाएको कि ढिँडोले तपाईँ?
ढिलो कस्तो हुन्छ त्यस्तै हुन्छ। कोही माइला
हजुर।
हाम्रोमा यहाँ ढिँडो जम्मा हान्दा पनि दिनुहुँदैछ। अस्तिसम्म त मोटो मोटो राम्री राम्री हुन्थ्यो, अहिले घटेर सिकुटी हुनुभयो।
सुनेर कसो भयो अरे।
फ्यान चलाएर टाउको दुख्छ,
हुन्छ नि त कपाल छिटो सुक्छ।
चिसो सुक्छ, चिसो लाग्छ। कहाँ अब जेठा गइहाल्यो होइन, अब मसँग पार्टनर गरौँ है कुखुरा पाल्नु ल। दुईजना कुखुरा पाल्ने अनि दुईजना कुखुरा बेच्ने, कुखुराको पैसा उठाउने, अनि त्यसपछि बियर खान जाने।
यो पनि राम्रो भुस्सी भुस्सी लगाएर
हुँदैन किन हौ?
चार चारवटा सकेको
सकिसक्यो त। कुखुरा गर्न त कान्छा कतिवटा छ?
30वटा छ भन्दै थियो।
गर्न त एकचोटि
एकै ठाउँमा मिसिहाल्छ।
पल छेउटा गन्दै आऊ त,
भन्दै त भाइ 30वटा जति छ कि।
गन्देऊ न, तिमी त खतरा मान्छे हो, गन्देऊ न।
11, 12, 13, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 30वटा छ।
अँ होइन होला,
30वटा छ। हो, 31वटा छ।
31वटा छ हौ।
कहाँबाट छोडेँ?
फेरि गर्न त,
कहाँ छोडेँ मैले?
कहाँ छोड्यो हेर फेरि मजाले।
1 2 3 4 5 6 7 8 9 10 11 13 14 15 16 17 18 20 21 22 23 24 25 26 27 28 29 30। 30वटा मात्रै छ।
30वटा मात्रै छ।
कहाँ गएछ एउटा यार? 31वटा?
बेचेको बेचेको।
हँ, बेचेर हो?
यहाँ त नथपिदिनु भयो, यहाँ त भर्ती त होइन,
अलि ऊ तानिदिनुपर्छ हौ, यहाँ तानेको यसरी तान्नुपर्छ, यसरी तान्नुपर्छ क्या यसमा।
त्यो त लागेको छैन होइन।
कतिवटा छ खोइ त? 30वटा छ।
गर्नु आउनु त तपाईँ
कहाँ 31वटा छ भने 30वटा मात्रै पुरा ल भान्जा हो। ल गर्नु गर्नु।
31 30वटा छ। 30वटा छ।
31वटा छ, यो पल्लो छेउबाट गर्नु त।
31 एउटा लगाउनु त उता। 30वटा छ।
होइन, त्योसँग 31वटा छ क्या, गर्नु त एकचोटि कतिवटा पुऱ्याउनुहुन्छ?
यहाँ लुकिरहेको छ।
ल गर्नु त कतिवटा पुऱ्याउनुहुन्छ?
1 2 3 4 5 6 7 8 9 10 15 16 17 18 19 20 25 26 27 28 29 30 32 पुगेको त।
एकछिन त्यहाँ बसेछ अनि बसेपछि मात्रै गर्नु। त्यसरी त तपाईँले त 45-46वटा पुऱ्याउनुहुन्छ। र त हो 32 पुगेको।
32 पुगेर सिन्धले सबै उता गन त।
31वटा छ हौ।
रोक रोक रोक। 2 4 6 8 10
एउटाले 31वटा पुरा फेरि अब
होइन, 30वटा छ।
10 12 14 16 18 20 अनि 22 अनि 24 26 28 30 31वटा रहेछ।
ल फेरि गर्नु ल, यहाँबाट यहाँ आएर गर्नु ल।
चारै घोप्ट्यो नि।
ए।
2 3
त्यसरी छोयो भने त कुदिहाल्छ नि, त्यसरी छोएपछि त नि एकछिन बस्नु दिनुपर्छ अनि मात्रै गर्ने हो, कुद्यो भने त अनि झुल्किहाल्छ नि।
नकुद्नु दे त, बस्नु दे।
उसले 31 पुऱ्यायो, तिमीले 30 पुऱ्यायो, उसले 32 पनि पुऱ्याएको थियो होइन? अनि ल
2 4 6 8 30वटा छ जस्तो लाग्दैछ मलाई चाहिँ।
12 14 16 18 20 22 24 26 28 30वटा गयो।
30वटा छ, 30वटा छ, 30वटा छ। जसले गर्दा नि हुन्छ, 30वटा छ जस्तो लाग्छ।
हेरे त, 2 4 6 8 10 12 14 16 18 20 अनि 22 24 26 28 30, 30वटा हो।
को राइट भयो?
मैले भनेको थिएँ।
अनि 31वटा थियो त नि कसले लगेछ नि एउटा? ए कसैले 32 पुऱ्यायो, कसैले 30 पुऱ्यायो,
मैले 30 भनेको थिएँ, 30 निक्ल्यो नि त।
त्यसै निस्क्यो होइन? लडिन्छ है, सर्पले खान्छ। हाम्रो त जताततै सर्प पाउँछ, डराउनु पर्छ अलिकति। ल साथीहरू, चारो पानी पनि गरिसक्यो। अनि कतिवटा छ अरे कुखुरा?
30वटा। 30वटा।
सुत्नु है ठुली,
म त हेर जुत्ता म सुतेको उनीहरू
सुत्ने म पनि सुतेको अब हामी हामी
खाएपछि भक्क सुत्ने। बिहान काम आफ्नो काम गर्ने हो। म एकछिन उता म बजाइदिन्छु जान्छु।
कहाँ?
बाउलाई खोइ नानाकोमा
ए म भोलि म बिहानै गएर कपाल काट्छु, अनि त्यसपछि आएर मिल पिस्छु।
झन् मोर्चा लिएर म जानु पाउँछु भन्छु।
म भोलि सुँगुरको चारो काट्ने, पर्सि काट्छु म।
छ त काट्छ काट्छ नि त।
भोलि म कपाल काट्छु, अनि त्यसपछि माइला भोलि बिहान गएर कपाल काटौँ है,
हुन्छ दाइ।
अनि आएर मिल पिस्छु म। तँ अलिक चाँडो उठ्यो, यो धेरै सुत्नु थालेछ अझ। म चारो लिएर आउँदै गर्दा यो लखर लखर गाई लिएर गोरु लिएर कुद्दै गरेको हुन्छ।
गाई चराउनु ऊ धारे के
नुन खुवाउनुपर्छ नि,
गोरु त आधा जस्तो खुट्टा घटाउनु त
नुन नखुवाएर नि
मुख चाहिँ नधुने हो।
मुख भरे धुने, भोलि धुने बिहान।
डिले भोलि बनाऊ है।
के कमाइने खुट्टा के खुट्टा?
बनाइदिइहाल्नु।
त्यो माथि र तल त गर्नु बाँकी छैन।
एक पेट ठुलो भयो नि अब त।
म बुट्टा हानिदिन्छु तल। मलाई फेरि खतरा बनाउँछ नि काफे त बुट्टावाला, तर मलाई केही सघाएकै छैन, म कसरी बनाउँछु? पृथ्वीलाई त सघाएको रहेछ, मलाई सघाएको छैन, म बुट्टावाला बनाइदिन्थेँ म। के किन चाहिँ हात ठेप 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 हानेको तैँले? खेल्छस् हो? हानिदिउँ, खेल्छस्? कुचु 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 कुचु।
यसको साथी गइगयो, यसलाई विरक्त छ।
त्यसको त्यतै पाल्नु पर्छ जस्तो।
त्यहाँ मान्छे टोक्यो भने त फेरि हामीलाई भन्नु पाइँदैन नि।
पाल्दा हुन्छ,
पाल्नु चाहिँ पायो, तिर्नु चाहिँ पऱ्यो नि फेरि।
आफै टोको पनि
टोक्ने छ भने त।
टोक्ने छ होइन, त्यसले त मान्छे घरकै मान्छे पनि चिन्दैन, घरकै मान्छे पनि टोक्छ त्यसले त। मलाई त टोक्नु खोज्छ त्यसले। अस्ति एकको ढुङ्गा दिएको थिएँ मैले, हे तँलाई म यहाँ खेर बेहोस पारिदिउँ,
त्यो त पाल्यो भने डुल्छ।
यहाँ हेर्नु है, हे तँलाई म मारेर बेहोस पारिदिउँ,
कसो गर्छ?
हेर बेहोस हुन्छ, हे तँलाई म मारेर बेहोस पारिदिउँ। ऊ ल यो यति धेरै खतरा छ त, दाउरा बोक्नु आउँछ नि यो मलाई।
चिम्टेले नै बोक्छ होइन?
बोक्छ, कसरी बोक्छ?
आ गरे यो क्याफे हालिदिन्छ मुखमा।
ल क्याफे के क्याफे भनेको?
यो हालिदिउँ न यो। ल पहिला
क्याफे हाल्दैन।
के खेल्छस्?
चिन्टेले चाहिँ बोक्छ कि बोक्दैन मामा?
खेल्छस्? बोक्छ नि, तर
त्यसलाई त्यता राखेर दाउरा बोकाउनु पर्छ क्या।
मान्छे फेरि धेरै टोक्छ नि त्यसले।
म त ल्याइदिन्छु डिलिया पाल्ने भने पाल।
मलाई फालिदिनु। खोइ तपाईँको गोरुले मोबाइल फुटेको छैन?
कस
फेरि खोइले भन्दा धेरै टोक्ने आँखा
हजुर
मोबाइल फुटेको छैन?
टोक्ने भयो भने के हो?
फुटाइदिएन गोरुले।
खै देखाउनु त मोबाइल कहाँ फुटेको छ?
हजुर
गोरुले हान्दैन नि मामा,
अझ हेरौँ न।
ओ यहाँ तान्न यहाँ
भिडियो बनाउँदा होइन मामा?
हो नि, गोरुले खतम पारिदियो नि। के हो यस्तो? के हो पारा? हँ ए हान्ने त्यो
थुतुनोमा हे कृष्ण दाइले कतिको चाहिँ बनाउँदो रहेछ है त, हेरौँ है त।
म त खतरा बनाइदिन्छु नि,
हेरौँ न त।
फेरि लोभा लानु पाइँदैन, म त बनाएर देखाउने मात्रै हो नि।
हुन्छ
हुन्छ।
भिडियो होइन।
सुट
ए मारिदिउँ।
यो बाँस त कसरी बन्ने आउँछ?
सुट देख्यो।
कहिले त हेर्छु नि।
हो त,
यहाँ आइज। ओइ
यो छोटो छ नि खै।
त्यसरी नाप्छ? त्यसरी चाहिँ कसले नाप्छ?
ए खै 3 इन्च 3 इन्च छ यहाँ। छैन।
साथीहरू अब सुतेको सुतेको यहाँ कितलीमा पानी बोकेर जाँदैछु। मेरो चाहिँ पानी एकदम धेरै कम कम, पानी कम, शरीरमा धेरै पानी कम भएर चाहिँ म पानी एकदम धेरै पिउनु पर्यो भन्छु। के हुन्छ के हुन्छ, मिल्दै मिल्दैन। ल त्यही हो, आजलाई भिडियो चाहिँ यति नै थियो। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस्। आजलाई यति नै थियो, अर्को भिडियोमा भेटिन्छौँ, तबसम्मलाई छुट्नेछौँ। बाई बाई साथीहरू, see you next vlog, bye bye, good night.